दुम्लिङले चाहिँ के सिकायो भने कुनै ठाउँमा जनताले एक्सेप्ट गरेको काम र अलिकति राम्रो काम गरियो भने चाहिँ त्यहाँको सोसाइटीहरूले पनि राम्रो गर्दो रहेछ भन्ने कुरो चाहिँ अनुभव भयो।
भन्यो भनेदेखि जसरी अब पुलको उद्घाटनपछि श्रमदाताहरू चाहिँ फर्किँदै गर्दाखेरि होइन, त्यहाँका स्थानीयहरू पनि दुःखी त थिए होइन, किन तपाईँहरू जाँदै हुनुहुन्थ्यो नि त होइन, छुट्दै हुनुहुन्थ्यो।
हो हो।
त्यति बेला प्रकृति पनि रोएको हो कि अथवा प्रकृतिले पनि
त्यो चाहिँ सान्दर्भिक कुरोहरू ठ्याक्कै जोडिएको छ। किनभने हिजो त्योभन्दा अघिल्लो दिन चाहिँ यो उद्घाटनको बेला चाहिँ
है। अब इन्जिनियर साहब बसाइ कस्तो छ? इन्जिनियर साहब ठिक छ?
एकदमै ठिक छ, रमाइलो छ।
अगाडि हो तपाईँको?
म यहाँ धन सरलाई मैले डुलेको ठाउँहरू घुमाउँदै सुनाउँदै लाँदैछु हो र भन्दै हुनुहुन्छ।
ए ए ए ल दर्शकवृन्द, यति बेला हामी चाहिँ नि जाँदैछौँ। हाम्रो इन्जिनियर साहबको बसाइ चाहिँ यस्तो छ साथीहरू, यहाँ ठिक छ नि, राम्रै छ।
ठिक छ, यात्रा राम्रै छ। हजुर हजुर।
यसपालि तपाईँले अब भन्दै हुनुहुन्थ्यो नि अस्ति तपाईँको रुम छोड्दै गर्दाखेरि, यसपालि त अलिक कस्तो कस्तो पो हुँदैछ हौ दिपेश सर भन्दै हुनुहुन्थ्यो त है। सधैँ तपाईँ फिल्डमा त हिँड्नुहुन्छ नि त होइन, धेरै ठाउँ हिँड्नुभयो, तर यतिको जतिको
फिल्डमा त हिँडिन्थ्यो, आजभोलि गाडीले मात्छ हौ आजभोलि।
मतलब जसरी दुम्लिङमा छोड्नुभयो नि तपाईँले, छोड्दै गर्दा कस्तो कस्तो लाग्यो नि, तपाईँ धेरै ठाउँ त्यसरी बस्नु त हुन्थ्यो,
ए अब यस्तो छ, मैले चाहिँ धेरै प्रोजेक्टहरू होइन म भन्दैछु होइन, त्यस्तो नबिर्सिने ठाउँहरू त धेरै भोगियो।
तर छोड्दै गर्दाखेरि अहिलेसम्मको चाहिँ नबिर्सिने त्यस्तो हुन्छ नि,
त्यही कारणले योजनाहरू नि धेरै सक्सेसहरू नि गरियो ठाउँ ठाउँमा होइन।
तर नछोडौँ नछोडौँ लाग्ने, माया लाग्ने।
त्यसले गर्दा माया गर्ने मान्छेहरू राम्रो काम गर्यो भनेर धेरै ठाउँ भन्थ्यो। जस्तो हजुरकै गाउँमा पनि होइन जाँदाखेरि धेरै गर्यो। अनि त्यही कारणले आजभोलि चाहिँ म वास्तै लाग्नु छोड्यो क्या। यो प्रोजेक्ट राम्रो भएपछि जनता खुसी हुन्छन् भन्ने चाहिँ लाग्छ। तर यहाँ कसै कसैलाई चाहिँ निकै गाह्रो भयो जस्तो देखेँ कि उहाँहरूलाई पहिलो अनुभव पनि होला र धेरै टाढो आएर नि प्रोजेक्टहरू गरियो, एउटा ऐतिहासिक पनि भयो।
होइन, ओहो, यस
अनि मिडियाले हाइलाइट पनि निकै गर्यो भनौँ न यो अहिलेको देशको उमा चाहिँ।
भयो, चर्चा भयो,
अनि त्यसले गर्दाखेरि धेरैले हाम्रो नवीन सर चाहिँ पुलको डेक पर पुर्याएको दिन रोएको देखिरहेको थिएँ, भावुक भएको देखिरहेको थिएँ।
भावुक पनि
त्यस्तो कामहरू धेरै गरेकोले गर्दा खासै मलाई चाहिँ अलिकति पहिला सुरुमा चाहिँ हुन्थ्यो, पछि पछि चाहिँ अलिक कम मात्रै हुन थाल्यो।
कम हुन थाल्यो त्यो धेरै पटक भइसकेपछि
धेरै पटक अब रामेछाप, दोलखा, ताप्लेजुङ, पाँचथर, अब तेह्रथुम, शङ्खसभा, अनि तपाईँको दोलखातिर, जिरीतिर होइन, ओखलढुङ्गा, सोलुखुम्बु, त्यस्तोमा धेरै सक्सेस काम गरेकोले गर्दाखेरि मेरो पहिला यस्तो थियो भन्ने कुरोको अनुभव चाहिँ त्यहाँ रिमाइन्डिङ भयो।
है। दा धेरै रिमाइन्डिङ चाहिँ भयो है, पहिला यस्तो हुन्थ्यो।
भनेपछि त्यहाँ चाहिँ दुम्लिङले चाहिँ के सिकायो भने कुनै ठाउँमा जनताले एक्सेप्ट गरेको काम र अलिकति राम्रो काम गरियो भने चाहिँ त्यहाँको सोसाइटीहरूले पनि राम्रो गर्दो रहेछ भन्ने कुरो चाहिँ अनुभव भयो।
यो अलिकति हजुर
पहिला त मलाई त्यस्तो हुँदैन थियो, यस्तो त कति गर्दै हिँड्थ्यो, हतार पनि हुन्थ्यो। अनि त्यसले गर्दाखेरि म चाहिँ अनि त्यही कारणले उहाँहरू चाहिँ अलमल गरिराख्नु, म चाहिँ छिटो हिँडेँ नि त। त्यहाँ अब हजुरहरू हुन्न थियो, म चाहिँ अगाडि बढेँ। अनि अर्को स्टेपमा पनि अगाडि बढेँ। अनि डम्बर सर अगाडि नहिँडिकन बाटै लाग्दैन पऱ्यो भन्दै थियो त्यहाँनिर। अनि तल्लो दुम्लिङमा आएँ बसेँ। अनि कौशल्या र हाम्रो मोहनजीसँग एकछिन भेट्यो। अनि सर अनि आइपुग्यो। अनि त्यसरी आइयो। पानी कन्टिन्यू पऱ्यो, हजुरहरूलाई पनि पानी कन्टिन्यू भेट्यो होला। हिजोको पानी पराई चाहिँ लामै भएको।
त्यो जस्तो हिजो त त्यहाँ के पनि भन्यो भनेदेखि जसरी अब पुलको उद्घाटनपछि श्रमदाताहरू चाहिँ फर्किँदै गर्दाखेरि होइन, त्यहाँका स्थानीयहरू पनि दुःखी त थिए होइन, किन तपाईँहरू जाँदै हुनुहुन्थ्यो नि त होइन, छुट्दै हुनुहुन्थ्यो।
हो हो।
त्यति बेला प्रकृति पनि रोएको हो कि अथवा प्रकृतिले पनि
त्यो चाहिँ सान्दर्भिक कुरोहरू ठ्याक्कै जोडिएको छ। किनभने हिजो त्योभन्दा अघिल्लो दिन चाहिँ यो उद्घाटनको बेला चाहिँ पानी पर्न खोजे पनि पानी नै परेन क्या, पर्न खोजे पनि पानी नै परेन।
परेन परेन।
तर बिहान चाहिँ यस्तो मौसम तल डाउनमा झरेको छ क्या।
फेरि बिहान कहिले पनि बिहान पानी पर्दैन थियो, होइन?
त्यो
अरू बेला पनि हामीलाई थाहा छ नि त
यस्तो हुन्छ। त्यही त, त्यो अचम्म गरी झऱ्यो। अनि सिरस भन्छ क्या, सिरस बादल भनेको चाहिँ 0 देखि 5 किलोमिटरसम्मको रेन्जमा हुने भनेपछि त्यो चाहिँ लङ टर्म पानी लामो समयसम्म सर्र परिबस्छ, त्यो चाहिँ धेरै तल भुइँमै हुन्छ क्या। यसको स्टार्टिङ सिरस बादल भन्छ होइन। अनि ए होइन, निम्बस बादल भन्छ। अनि सिरस बादल चाहिँ धेरै माथि हुन्छ, जस्तो यो माथि असिना पार्ने होइन, त्यो धेरै हाइमा हुन्छ। सिरस, क्युमुलस, स्ट्रेटस र निम्बसहरू बादल भन्छ क्या। मलाई अनि बिहान 5 बजेतिरै उठ्दाखेरि चाहिँ धेरै तल डाउनमा थियो कि बादल। ल आज यो चाहिँ एकदमै बेलुकीसम्म नै पानी पर्छ भन्ने भएको थियो, ठ्याक्कै त्यही भइहाल्यो।
है।
अनि हामीले त्यो आँगनमा सबैको सामानहरू हस्तान्तरण गरेर बुझाउने बेलामा राख्दै मात्रै थियौँ होइन, भित्र फेरि लुकाउनुले हैरान भयो।
राख्दै मात्रै त्यो वार्र आइगयो। तपाईँ फेरि त्यो दिन त निकै छिटो निक्लिएर हिँडिहाल्नुभयो।
निकै छिटो पनि निक्ल्यो। अनि फेरि तल गइयो, बसियो, वरपर कुदियो, कोही कहाँ कोही कता जाने, को कहाँ जाने भन्ने भइगयो, हिँड्ने बेला भइगयो।
मान्यज्यू पनि अगाडि नै हिँड्नुपर्ने होइन? अन्तिममा चाहिँ तपाईँको किचनमा सुतिराख्नु भएको रहेछ।
किचनमै त्यो भत्काइसकेको किचनमा छाना मात्रै रहेकोमा बसाइ भयो। अनि पानी रहेपछि हिँड्यो।
जस संजोग जस्तो भयो है इन्जिनियर साहब त्यो।
अनि कस्तो भयो भन्दाखेरि अब अलिकति यतापट्टि आएपछि हाम्रो हिँडाइ लामो भयो। अनि त्यो ल्यान्डस्लाइड हुने बाटो त नयाँ हो नि त, अब आर्मीले खोल्दै गरेको, त्यसमा पनि आर्मीले हाम्रो सामानहरू ल्याइदियो। एपिएफको पोस्ट अगाडि पनि राखेँ इन्सपेक्टरलाई भनेर। अनि त्यस पछाडि चाहिँ हामी हिँड्दै आउँदाखेरि यो ल्यान्डस्लाइड रोक्छ कि भन्ने नि भएको थियो। अनि त्यहाँ हुने भनेको अलिक डेन्जर भनेको चाहिँ खतङ्गाडहरू हो क्या, खोला। त्यो हाम्रो सामानले रोक्छ भने रोकिहाल्यो। त्यस पछाडि खतङ्गाड खोला राप्लादेखि मुनिको यतापट्टिको भाग र तुसारपानी खोलाले चाहिँ हामीले उतापट्टिको आर्मीकोबाट ल्याएको ट्र्याक्टरको हाम्रो सामान चाहिँ
हजुर,
यता सुनसेरादेखि चाहिँ पोल्टी गर्नु परेको थियो क्या। त्यसले गर्दाखेरि बेलुकी आइपुग्नु पर्ने, उसले नि सामान धेरै ठाउँ डोजरले ओसार्दै सोर्दै ल्याएर चाहिँ त्यो गाडी भनेको चाहिँ भर्खरै हाम्रो 12, 12:30तिर आइपुग्यो।
भनेपछि यो सामान यहाँ सानो मेहनतले सानो सङ्घर्षले यहाँ आएको छैन।
सानो मिहिनेतले होइन, त्यो गाडीलाई गुरुजीलाई धेरै फकाइयो, हाम्रो सामान हो, इम्पोर्टेन्ट हो, हामी जानुपर्ने भनेर गर्दा उहाँहरूले पनि दुःख गरिदिनु भयो, साथ सहयोग गरिदिनु भयो। अनि अर्को चाहिँ भनेको हामी घस्कु तर्ने बित्तिकै अब के गर्ने भन्ने भयो। अब यता आइपुग्दा त इन्डिया त र यता नेपालको यता झोलुङ्गे पुल यो
को गेट त बन्द भइसकेको
खलङ्गा बजारको र उतापट्टि जोड्ने दार्चुलाको त बन्द भएको थियो। अनि फेरि उताबाट टिएसपीलाई भनेर अनि हाम्रो रमेश सरको रिलेटेड होइन, हाम्रो सरस्वतीको श्रीमान यहीँ कार्यरत हुनुहुन्छ पुलिस फोर्समा ठुलै पदमा, त्यसले गर्दाखेरि उहाँले पनि सहयोग गर्नुभयो। त्यस पछाडि ढोका ओपन भएर हामी चाहिँ सहयोग गरेर भइसकेको थियो।
है, ढोका बन्द भइसकेको थियो उसो भएदेखि है।
त्यसले गर्दा लामो सास फेरि यता नेपालको गेट छिरेर यता आउँदाखेरि है।
है, भनेपछि हिजो त तपाईँहरू आउँदा त गेट बन्द भइसकेको थिएछ है।
अनि त्यो चाहिँ मैले पहिला यस्तो यो
अनि यो त खतम भयो त, किन निकाल्यो सोधिनु पर्दैन।
दार्चुला बस्दाखेरि चाहिँ दुईचोटि त्यस्तो इन्डिया बसेको छु कि।
ए
पहिला एकचोटि घरबाट फर्किँदाखेरि उता महेन्द्रनगरबाट बनबासा गड्डा चौकी भएर यता आउँदाखेरि त्यो
सुनाउनु भएको छ भाइ।
अँ अँ
भयो समस्या। अनि एकचोटि चाहिँ फिल्ड जाँदाखेरि बसिएको थियो।
त्यो डिफेन्सरले त होइन।
अनि त्यहाँ चाहिँ पहिला चाहिँ के गर्थ्यौँ भन्दाखेरि यस्तो चेकहरू केही पनि हुँदैन थियो नि त, जस्तो हिँड्दै जाने हिँड्दै आउने। अनि सिसी क्यामेरा इन्डियापट्टि चाहिँ लगाएको थियो, नेपालपट्टि चाहिँ थिएन। अनि त्यस्तो केही थिएन क्या, सामानहरू ओढ्ने अछ्याउने सिमेन्ट जे ल्याउँदा पनि हुन्थ्यो, यताको जे लाँदा पनि हुन्थ्यो, मासु कुखुराको मासु जे पनि ल्याउँदा।
है, जे ल्याउँदा पनि मिल्थ्यो।
पछि चाहिँ अनि एक वर्ष बित्ने बेलामा चाहिँ कुखुराको मासु फालिदियो 3 केजी क्या, ल्याउनु नदिने भन्ने भयो।
होला यार भाइ, त्यहाँ हो
अनि त्यतिकै त्यतिकै भयो। लुगा कपडा त ल्याइन्थ्यो, खानेकुराहरू टन्नै।
किन बसिरहेको छ है।
अनि त्यसरी बेलुकी चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब गेट लगाउने बेला भयो भने चाहिँ सिटी लगाउँछ क्या त्यहाँ आउने अरे, त्यो सिटी सुनिएन भने चाहिँ फेरि उतै बस्ने फेरि।
उता पछि ल,
टेन्सन त भएछ।
ल त्यस्तो कुराहरू
यो इन्डियादेखि आउँदाको कुरा होइन त, त्यो सुन्नु पऱ्यो। त्यो बजिसकेपछि हामी छिटो निक्लिसक्यौँ।
15 मिनटभित्र क्रस हुनुपर्छ, त्यस्तो छ।
पाएको हुन्छ होइन, त्यो बस्दा बस्दा
ल हस्, धेरै धेरै धन्यवाद। त्यति बेला हामी चाहिँ नि यति बेला के भएछ दाजु?
अनि यो धेरै 3 महिनै बस्यो नि त, त्यो डिजल फिल्टर जाम भयो होला भन्ने कुरा हो
डिजल फिल्टरै यसको त हाम्रै जस्तै छ त डिजल फिल्टर, यो त गोकुलेश्वरमै पाउँछ।
हो।
अँ,
हो।
होइन, यो त पछि उ गरेको नि, चेन्ज गरेर जोगाड गरेको क्या, यो अर्कै लगाएको।
फिल्टर यो भित्रको फिल्टर त्यही भएर त चेन्ज गर्नुपर्ने छ त।
अनि यसको पाउँदैन नि जहीँ त्यही भएर त्यो
ए
हाम्रै जस्तो क्याम्परको
फिल्टरै त्यो ढिक्कै चेन्ज गरिदिएको क्या।
अहिले के समस्या त आएको छैन नि?
होइन, त्यो अलिकति
त्यही फिल्टरै चक भए जस्तो छ कि त।
फिल्टर यो
गाडी पनि कम तान्न लाग्छ, गाडी हिट पनि धेरै भइरहेको कि तपाईँको।
हिट चाहिँ धेरै भयो।
तान कस्तो आउँदैछ?
होइन, उयो गर्दा त ठिकै छ कि, तर यो जति यसको पिकअप हुनुपर्ने
पिकअप छैन क्या त्यति।
ए
त्यो माथि
ए
हामी जम्मा कतिजना छौँ?
तातेकोमा त हान्छ दाइ त्यसले त। खै खै खै, अरे दाइ यो तातिया हुन्छ नि त इन्जन,
के हो, कसरी त्यस्तो भयो?
ग्यास हुन्छ नि यत्रो बेर छ।
ग्यास फाल्छ कि, तर यो कम फाले हो कि डेन्जर फाल्छ कि।
ए हैत्तेरिका, यो त अमिलो आयो त।
पहिलो पहिलो त केही होइन दाइ, यो त ऊ हो
धेरै तातो हुन्छ फेरि।
के हो यो खास?
त, यो त मिल त तपाईँको गाडी चिसो राख्ने हो कि रेडी वाटर हो यो।
ल चलिदिनु भयो।
अहिले
लुगा त बिग्रिँदैन नि? ए हो, ल जाउँ।
धेरै नतातिया हुनाले नत्र
ए बाबुले तिमी ठिक भन्यो है यो।
ल सम्पूर्ण दर्शक, अब भने हामी यहाँदेखि लाग्दैछौँ है। ल सम्पूर्ण दर्शकबिन, हामीले बिच बिचमा भएका गतिविधिहरू तपाईँहरूको माझमा देखाउँदैछौँ, कस्तो लागेको छ हेर्दै गर्नुहोला है त।